विशेष गरेर पाइल्सको अपरेसन गर्नु हुँदैन, पाइल्सको अपरेसन गरे पुनः आउँछ भन्ने कुराहरूमा यो विषयमा खासमा के छ भन्दा सुरुमा पहिला के गर्नु पर्यो भन्दा हजुरहरूको मलद्वार चेक गर्ने कन्डिसनमा मलद्वारलाई राम्रोसँग हेर्नु पर्यो, मलद्वारको समस्या हो अथवा ठुलो आन्द्राको समस्या हो भनेर है। हामीले के गर्छौँ भन्दा हाम्रो ओपिडीमा बिरामी आइरहँदाखेरि एउटा मिसिन हुन्छ, यो मिसिन चाहिँ राखेर भित्र हामीले चाहिँ मलद्वारमा हेर्छौँ है, जसले गर्दा मलद्वारको चाहिँ मलद्वारमा पाइल्स छ अथवा ठुलो आन्द्रामा कुनै समस्या छ भन्ने कुराहरू ठुलो आन्द्राको फेदमा पनि यसले देखाउँछ। कहिलेकाहीँ पोटाइटिसहरू पनि यो मिसिन राखेर हेर्ने कन्डिसनमा देखिन्छ र तल मलद्वारको कुराहरूमा चाहिँ यो मिसिनले देखिहाल्ने कन्डिसन आउँछ। जब हामीले रोगको डायग्नोसिस गर्छौँ, यदि माथि आन्द्रामा केही कुनै समस्या छैन अथवा समस्या देखियो भने फेरि कोलोनोस्कोपी गर्न पठाउँछौँ हैन। यदि आन्द्रामा केही समस्या छैन, मलद्वारको मात्र समस्या हो भने हामीले पहिला मलद्वारको उपचार गर्छौँ है। मलद्वारमा अपरेसन गर्नुपर्ने अवस्था छ भने अपरेसनहरू गरेर पाइल्सलाई हटाउने काम गर्दछौँ, अथवा फिसर छ भने फिसरलाई हटाउँछौँ, अथवा फिस्टुला छ भने फिस्टुलालाई हटाउँछौँ। र त्यसपछि हामीले पुनः नदोहोरियोस् भनेर के गर्छौँ भन्दा पेटको उपचार गर्छौँ। जस्तै यसको कारण भनेको मुख्यतया कारण भनेको कब्जियत हो। जबसम्म हजुरको कब्जियत हट्दैन तबसम्म हजुरलाई पाइल्स फेरि आउन सक्छ। त्यही कारणले गर्दा हामीले पेटमा भएको अग्निको उपचार गर्छौँ। जब अग्निको खराबी हुन्छ त्यसपछि पेटमा आउने समस्याहरू बढ्छन् र त्यसपछि फेरि पुनः पाइल्स दोहोरिन सक्छ। त्यही कारणले गर्दा हजुरहरूले कतिपय ठाउँमा जानुहुन्छ, पाइल्सको अपरेसन गर्दा 100% ग्यारेन्टी भनेर उपचार गर्नुहुन्छ, फेरि दोहोरियो भन्नुहुन्छ, अथवा अपरेसन गरेको फेरि मेरो 5-7 वर्षमा समस्या आइहाल्यो भन्नुहुन्छ। तर हजुरहरूले एउटा गल्ती के गर्नुभएको छ भन्दा हजुरहरूले कारण हटाउनुहुन्न। पाइल्स त हट्यो तर कारण हटाउनु भएन, फेरि हजुरको चाहिँ कब्जियतकै समस्या भयो, लामो समय टोयलेट बस्यो, बल गर्यो, हजुरलाई फेरि समस्या आइहाल्छ। त्यही कारणले गर्दा यदि हजुरहरूलाई मलद्वार सम्बन्धी समस्या छ भने समयमै आएर हजुरहरूले चेक जाँच गरेर अनलाइनबाट यत्तिकै औषधि मगाएर नखानुहोस्, किन भन्दा हजुरको रोगको पहिचानै हुँदैन क्या। हामीले के भन्दा मिसिन राखेर हेर्दा त कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ। त्यस्तो कन्डिसनहरू भयो भने मलद्वारमा इन्फेक्सन छ भने एमआरआईहरू गराउनु पर्ने कन्डिसन हुन्छ। ठुलो आन्द्रामा कुनै समस्या छन् भने हामीले कोलोनोस्कोपीहरू गराएर हेर्दा त हजुरहरूलाई राम्रोसँग ट्रिटमेन्ट गर्न सक्न गाह्रो अवस्था छ भने हजुरहरूले यत्तिकै अनलाइनको भरमा मेरो यस्तो भएको छ त्यस्तो भएको छ भने फोटो पठाएर औषधि मगाएर खानुहुन्छ, अनि हजुरहरूलाई कसरी ठिक हुन्छ? अनि लामो समय औषधि खाएँ, आयुर्वेदिक औषधि खाएँ, भएन भन्नुहुन्छ। यो कुराहरू के भन्दा सबैभन्दा ठुलो कुरा त पहिला हजुरले डक्टरलाई भेट्ने, उचित परामर्श लिने, मेरो समस्या कस्तो हो, अपरेसन गर्नुपर्ने छ कि छैन, औषधिले ठिक हुने अवस्था रहन्छ रहँदैन, सम्पूर्ण कुराहरू राम्रोसँग बुझेर हजुरहरूले उपचार गर्नुभयो, राम्रोसँग उपचार गर्नुभयो भने पुनः दोहोरिँदैन। नदोहोऱ्याउनको लागि हजुरहरू आफैले केयर गर्नुपर्छ। खानपानहरूमा, आहार विहारहरूमा केयर गर्ने, व्यायामहरू गर्ने, एक्सर्साइजहरू गर्यो, योगहरू गर्यो, यिनीहरू कन्डिसन भयो भने हजुरहरूले मजाले मलद्वारलाई जोगाउन सक्नुहुन्छ। रोग पालेर होइन, रोग फालेर बसौँ। कृपया एकचोटि हजुरलाई त्यस्तो समस्या छ भने आएर भेट्नुहोला। जनचेतनाको लागि भएको कारणले गर्दा यो भिडियो सेयर गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।